यो सेसनमा हामीले पान्डाजको केही अपरेसनहरू हेर्छौँ, जस अन्तर्गत सबैभन्दा पहिला पाइभट टेबल्स हेरौँ। Pivot table is a data summarization tool used in data analysis to transform, aggregate and analyze data. अब हामीले जुन दुःख गरेर गरेको ट्रान्सफर्मेसन, एग्रिगेसन, एनालाइज गर्ने यसले गरिदिन्छ। एक्सेलमा पनि तपाईँले पाइभट टेबल सुन्नुभएको छ होला है। त्यो पाइभट टेबल भनेको हामीले कति दुःख मरिमरि लेखेको फर्मुलाले फ्याट्टै चेन्ज गरिदिन्छ। जसले यदि मसँग क्वेसन एक्सेल पढ्नु भएको छैन उहाँलाई मजाले थाहा छ है यो। Pivot table is a data summarization tool used in data analysis to transform, aggregate and analyze data. Purpose of pivot table भनेको डेटा एग्रिगेसन गर्ने भने, एग्रिगेसन भनेको जोड्ने मात्र होइन, धेरैले एग्रिगेसन भनेको जोड्ने सोच्दो रहेछ। समराइज गर्ने data by applying functions like mean निकाल्ने, सम निकाल्ने, काउन्ट निकाल्ने, मिनिमम भ्यालु निकाल्ने या समटाइम्स म्याक्सिमम भ्यालु निकाल्ने। This kind of operation are known as aggregation. And reshaping data भनेको rearrange data by grouping values into the rows or columns for the better insight. जस्तै रिसेप गर्ने भने चाहिँ कति युजफुल हुन्छ भने हिजोको डेटाहरू हामीले हेऱ्यौँ भने म्याट्रिक्समा 1, 12 यस्तो हुन्थ्यो भने 12, 1 यस्तो खालको डेटा थियो भने 6, 2मा गर्न पाइन्छ नि त। छवटा रो दुईवटा कोलम भनेको 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 यस्तो केही गरी होइन 12वटासम्म हुन्छ भने छ छवटा भाग लगाउनु मिल्छ नि, त्यो रिसेप भयो। डेटा एनालाइसिस भने चाहिँ it provides a condensed view of a large data sets by focusing on a specific attribute. कुनै एट्रिब्युटको आधारमा हामीले चाहिएको रिजल्ट, जस्तै तपाईँलाई मैले केही डेटा दिएको छु जसको डेटा एनालाइसिस भिजुअलाइजेसन गर्नुपर्ने छ तपाईँहरूलाई। अब भिजुअलाइजेसन गर्नको लागि सिधै त्यहाँ दिएको डेटा मिल्दैन। आज हामी जुन पान्डाज पढ्यौँ त्यही पान्डाजहरू प्रयोग गर्ने, फाइनल आफूलाई चाहिए जस्तो गर्ने र त्यो डेटा भिजुअलाइजेसन गरेपछि स्टोरी टेलिङ हो यो। तपाईँले भोलि गर्ने भने चाहिँ स्टोरी टेलिङ, जस्तै इलेक्सनको कुरा गर्नु छ भने यस्तो भएको रहेछ अनि त्यसपछि यस्तो भएको रहेछ अनि त्यस्तो भएको रहेछ भन्ने कुरा लगातार भन्न सक्नु पर्यो, भन्नु पर्यो है। त्यसको लागि अलिकति अब त्यसलाई चाहिँ हामी के पनि गर्न सक्छौँ भने अलिकति केही टुल्सहरू युज गरेर है, टन्नै प्रेजेन्टेसन बनाउने अनि एचटिएमएलमा बनाउने। अहिले धेरै जस्तो चिजहरू एचटिएमएलमा बनाइन्छ है। त्यो एचटिएमएलमा बनेको चिजलाई मजाले एउटा line by line, line by line उसले एकदम एनिमेसन जस्तो गरी गराउन सकिहालिन्छ। अनि त्यसले स्टोरी टेलिङलाई जस्तै सुरुमा यस्तो भएर छ, यतिवटा पार्टी चाहिँ इलेक्सनमा पार्ट लिएको रहेछन्, यसले यति भोट लिएर आएछ, यो ठाउँमा यसले जितेछ या एकदमै क्लोज मार्जिनले जितेछन् या एकदमै ठुलो मार्जिन रहेछ लगायतका कुराहरू स्टोरी टेलिङको तरिकाले भन्यो भने एकदम इन्ट्रेस्टिङ तरिकाले भन्न सकिन्छ। त्यसको कहीँ भिडियो पनि हुनसक्छ, यसो हेर्नु भने भेटिन्छ। मैले स्टोरी टेलिङ गरेको कहीँ भिडियोहरू युट्युबतिर भेट्न सकिन्छ, भेट्यो भने हेर्नु है त। ल, अहिले मैले सिकाउनु खोजेको चाहिँ पाइभट टेबल कसरी काम गर्छ भन्ने। इम्पोर्ट पान्डाज एसपिडी गरेको डेटा भन्नेमा नेममा एलिस, बब, चार्ली, डेभिड, इभा, एजमा र करेस्पोन्डिङ सिटी अघि पनि गरे हो। डेटा फ्रेम बनाउने तरिका अब कन्ठै भइसक्यो। पिडी डट डेटा फ्रेम अनि डेटा पास गर्ने। त्यसपछि गएर यहाँ पाइभट टेबल भनेर नयाँ भेरिएबल बनाएको छ, जहाँ df.pivot_table भन्यो भने के को आधारमा भ्यालु चाहिँ एजको आधारमा इन्डेक्स सिटी छ, एग्रिगेसन फङ्सन चाहिँ मिन निकाल्नु पर्यो। सिटीको एजको मिन चाहिँ काठमाडौँ बस्ने मान्छेको एभरेज उमेर कति रहेछ हेर, यस्तो कस्तो रमाइलो कुरा पत्ता लगाउन सकिन्छ कि यहाँ धेरै मान्छे बुढो मान्छे बस्छन् कि ठिटो मान्छे बस्दो रहेछन्। पक्कै पनि हेर्नुहोस् त ल, सबै गाउँ देशभरिबाट युवाहरू जति सबै काठमाडौँ आएका छन् होइन। भनेपछि यो काठमाडौँको एभरेज एज हेर्नु भने मलाई जहाँसम्म लाग्छ 40 निक्लिन सक्छ, किन धेरै स्टुडेन्ट छ नि त, 20-22को स्टुडेन्ट धेरै छन् यहाँ। अनि 30-40 भएपछि मान्छे विदेश गएका छन् भनेपछि बुढोहरू पनि चाहिँ कम छन् भने ठिटाहरू धेरै छन्। सो 20-22 निक्लि मेबी I don't know, 30-40भन्दा माथि नजाला कि यहाँको एभरेज एज 40 हुन्छ होला जस्तो लाग्छ। त्यो चाहिँ निकाल्न सक्नुहुन्छ तपाईँले। जस्तै काठमाडौँको कहीँबाट डेटा, सेन्ससको डेटा लिने, काम गर्न थाल्ने भटाभट, अनि त्यो नै तपाईँले स्टोरी टेलिङ बनाएर कहीँ आफ्नो भिडियोहरू पोस्ट गर्नुभयो भने डेटा एनालिस्टको रूपमा तपाईँलाई अपर्च्युनिटी आउने चान्स हाई हुन्छ। अब सिम्पली यस्तो काम गरेर मात्रै चाहिँ आउँदैन, आफूले गरेको कामलाई सोकेस गर्ने एबिलिटी डेभलपमेन्ट गर्यो भने पाइन सकिन्छ। पाइभट टेबल भन्ने एउटा भेरिएबल छ, जहाँ चाहिँ df.pivot टेबलभित्र भ्यालुज एउटा एज छ, त्यही एजको आधारमा तपाईँले एग्रिगेसन फङ्सन निकाल्नु छ, त्यो भनेको मिन गर्नु छ, एभरेज निकाल्नु छ। इन्डेक्स के को आधारमा, सिटीको आधारमा, सिटी छ नि त हाम्रो है, सिटीको आधारमा भन्यो भने अब सिटी सिकागोको 28 वर्ष रहेछ होइन, सिकागो भन्ने छ हेर्नु न, न्युयोर्क होइन, यो होइन, यो होइन, यो एउटा मात्रै छ। सो एउटा मात्रै छ, अफकोर्स 28 आउने भयो। अर्को हेरौँ त लस एन्जलसको हेरौँ, लस एन्जलसको 35 छ, एउटा दुईवटा, ल 30 र 40को एभरेज 35, ओके। न्युयोर्कको एउटा दुईवटा छ, 25 र 40को एभरेज, ल 25 प्लस 40 भनेको 65का मुनि 2 भनेको 33 होइन 32.5 केही हो। ए अर्को पनि छ कि पाउनु है, हेरौँ के। ओके 40 होइन छैन, 25 र 35 रहेछ, 25 प्लस 35 भनेको 60का मुनि 2 भनेको एभरेज एज चाहिँ न्युयोर्कको 30 देखियो हाम्रो आधारमा डेटा हेर्दा 30 देखियो। यसरी हामीले गर्न सक्दो रहेछौँ। के गर्यौँ त हामीले पाइभट टेबलको आधारमा हामीले गर्न सक्ने कस्तो कस्तो कम्प्लेक्स अपरेसनहरू यसले ठ्याक्कै एग्रिगेसन फङ्सन मिन निकाल्यो भने चाहिँ मिनको केही पनि कोड लेखिरहन आवश्यक परेन। के को आधारमा त भ्यालुज अफ एजको आधारमा अनि कुन सिटीमा कति रहेछ। यो तपाईँले काठमाडौँ गर्न सक्नुहुन्छ, ठ्याक्कै यो कोड राख्नुभयो र डेटा चाहिँ काठमाडौँको छ भने सिधै तपाईँले काठमाडौँको एभरेज एज निकाल्न सक्नुहुन्छ अथवा नेपालकै निकाल्न सक्नुहुन्छ। अनि भन्छ नि नेपालको एभरेज एज यति रहेको छ, अबको 20 वर्षपछि नेपाल बुढो हुँदैछ, अब यही बेलामा गऱ्यो भने युट्युबतिर भिडियो आउँदैन, यस्तै एनालाइसिस आउनु त हो नि। ल अगाडि बढौँ, यो बुझिएको छ भने अगाडि बढौँ। अब पाइभट टेबलको एडभान्टेज हेर्नु भने it simplifies data analysis by reducing complexity हो नि। कोडमा लेख्नु भने कस्तो कम्प्लेक्स कम्प्लेक्स कुरालाई सिधै तपाईँले aggregation function equals to mean लेखिदियो भने भइहाल्यो, सिधै मिन निक्लेर सक्यो कुरै। It provides flexibility to aggregate and rearrange data dynamically. It is easy to use and highly customizable for different types of analysis. होइन, धेरै खालको एनालाइसिस गर्नु पर्यो भने इजी छ, थोरै चेन्ज गरेपछि कस्टमाइज भइहाल्छ, थोरै थोरै चेन्ज गरे बित्तिकै काम बनिहाल्छ नि त, कस्टमाइज गर्न मिल्छ नि त। वर्किङ विथ डेट्स, अब डेटमा काम गर्ने हो भने pandas make it easy to work with dates and times. For example, you have to convert strings to the date. यो के हो? यो टाइमभित्र 2024 12 23 टाइम भन्दा डेट लेखेको भए राम्रो हुन्थ्यो भने चाहिँ अब मैले टाइम लेखिदिएँ भइहाल्यो है। भन्नुहोस् त, यो टाइम भन्ने भेरिएबल के हो? यो डेटा के हो? बोलो बोलो बोलो। स्ट्रिङ हो, स्ट्रिङ हो। यसको टाइप चेक गर्नु भने स्ट्रिङ भनिदिइहाल्छ हो। अब यसो convert a single date string to the pandas date time भन्यो भने पान्डाजमा पिडीमा dot to underscore date time भन्ने छ, अनि यो टाइम भन्ने भेरिएबललाई यहाँ पास गर्नुभयो भने अब त्यो चाहिँ तपाईँको डेट भन्ने भेरिएबल नयाँमा राखेको छु है, तपाईँ टाइममा राखेको भए टाइमै चेन्ज हुन्थ्यो। डेट भन्नेमा अब यसको टाइप चेक गर्नु भने पान्डाजको टाइम स्ट्याम्प सहितको आइपुग्छ। हेर्नुहोस् त 2024 12 23 0000 पनि आउँछ, यहाँ दिएको थिएन नि त। डेट टाइम दुवै दिइदिन्छ। अब हामीले अब चाहिँ यो डेट हो, अब यसरी डेटको रूपमा ट्रिट हुन्छ, प्लस एक गर्ने भोलिपल्ट दिन जान्छ, नत्र यसलाई यत्तिकै छोड्ने र डबल कोटेसन नराख्ने। 2024 माइनस 12 भनेको 2012 माइनस 23 भनेको अनि 1900 कतितिर पुग्थ्यो नि फेरि, होइन? ओके, नेक्स्ट टपिक रहेको छ एक्सट्र्याक्ट डेट कम्पोनेन्ट। जस्तो कि मसँग डेटा फ्रेम छ जहाँ पान्डाको डेटा फ्रेमभित्र डेट भन्ने कीमा पिडी टु डेट टाइम अघि होइन 2024 12 23, 2025 2 24, 2025 4 17, 2025 7 10 यस्तो केही केही डेटहरू छ होइन। अब यो डेटा फ्रेमको इयर भन्ने भेरिएबल, अब अगाडि हामी डेटा फ्रेम तानेको छौँ होइन, इयर भन्ने बनाउँदैछौँ, नयाँ बनाउने तरिका सिकाएको छु नि मैले, छैन? छ है छ। ए नयाँ बनाउनु पऱ्यो भने के गर्ने, आफ्नो नाम राखिदिने, अगाडि बढ्ने। इयर भन्नेमा डेटा फ्रेमको डेट, यो जुन डेट छ नि यो डेट, यसको डेट टाइम डिटी को इयर निकाल्ने, डेट टाइमको इयर निकाल्ने। मन्थ निकाल्नु पऱ्यो भने डिटी को मन्थ निकाल्ने, डे निकाल्नु पऱ्यो भने डिटी को डे निकाल्ने। यसरी प्रिन्ट गर्ने हो भने 2024 12 23 को इयर हेर्नु भने 2024 निक्लिन्छ, मन्थ भने 12 र डे भने 23। यसरी हामी डेट टाइमबाट हामीलाई आवश्यक पर्ने इन्फर्मेसन निकाल्न सक्ने रहेछौँ डिटी डट इयर वा DT dot month, DT dot day गरेर। अनि यो अगाडिको डिएफको इयर मन्थ भने त नयाँ कोलुम डिफाइन गर्ने तरिका हो, मैले तपाईँलाई अस्ति नै पनि सिकाइसकेको छु यो कुरा। एटलिस्ट अस्ति नै थिएन भने आज पनि मैले पक्कै पनि गराएँ होइन, अघि पनि थियो। यो सेभिङ गर्न सिकिसकेका छौँ हामीले, टु सिएसभी भनेर जानिसकेका छौँ। डेट टाइम आउटपुट भनेको छ, डट सिएसबीमा राखिएको छ। टु सिएसबी हामीले अघि पनि गर्छ, यसलाई म रन गरिदिन सक्छु होइन, रन गरिदियो भने त्यही डेट टाइम आउटपुटबाट बस्छ, यो म तपाईँलाई पठाइदिन्छु। अनि भएको छ कि छैन चेक गर्नु पऱ्यो भने डट रिड सिएसबीमा त्यही भेरिएबल नाम हाल्नुभयो भने, फाइलको नाम हाल्नुभयो भने 2024 12 23 यसो यसो खालको इन्फर्मेसन निकाल्न सकिन्छ। यहाँ एउटा असाइनमेन्ट रहेको छ, त्यो असाइनमेन्ट तपाईँले मजाले गर्नुहोस् अनि मलाई डट आइपिओएनए फाइल पठाइदिनु भयो हुन्छ है, यो ग्रुपमा पठाइदिनु न त्यसैमा। Load a data set and clean the data, handle missing. अब कुनै डेटा लोड गर्नुहोस्, तपाईँले पेट्रोल प्राइस गरे भइहाल्यो। पर्फर्म्स ग्रुप बाई अपरेसन गर्नुभयो भने हुन्छ, जस्तै सार्क, अब त्यहाँ त इन्फर्मेसन छैन होइन, सार्क भन्ने पनि छैन, तर केही छ भने त्यस्तै कुनै एउटा डेटा तान्नुहोस्, आइरिस डेटा सेट तान्ने भयो भने हुन्छ, कुनै डेटा सेट युज गर्नुहोस्, त्यहाँ मर्ज गर्न सिक्नुहोस् अथवा आफै बनाउनुहोस्, जे गर्दा नि हुन्छ है। अनि यसपछिका सबै कुराहरू चाहिँ सबै रिभिजन हो, सिम्पल सिम्पल कुराहरू छ, त्यो तपाईँले आफै गर्नु सक्छ, इन्स्टलेसन गर्ने यही कुराहरू चाहिँ सबै सेम छ, मैले पढाएको कुराभन्दा बाहिर केही पनि गएको छैन, त्यही कुराहरू छ सबै, त्यसलाई तपाईँले आफै गर्नुहोस् है। लक आइलकका कुरा गरिसकिएको छ, अब माथि क्लासमा रिड सिएसबी गरिसकेको छ, सेभ थाहा छ, इन्फो थाहा छ।
अब भ्यालु काउन्ट भनेको नम्बर काउन्ट गर्ने कुरा हो है, त्यो पनि तपाईँले सिम्पली हेर्न सक्नुहुन्छ। लगायत यही कुराहरू सबै छ, यसले तपाईँले आफै गर्नुहोस् है त। र यो फाइल पनि मैले पठाइसकेको छु नि तपाईँहरूलाई।